नमस्ते। A sample police report detailing a robbery incident भनेको छ। यो भिडियो चाहिँ मैले किन बनाएको भन्नुहुन्छ भने अब तपाईहरुले the best preparation बुझिसक्नुभएकै होला हैन। पहिला पनि मैले एउटा असही पुलिस भनेर चाहिँ रिपोर्ट राइटिङको फर्म्याट एउटा टेम्प्लेटको रूपमा चाहिँ यो कुरा चाहिँ लेख्नै पर्छ है भन्ने खालको बनाएको थिएँ। त्यसमा 28,000 भन्दा बढीले हेर्नु भएछ, 1000 भन्दा बढीले लाइक गर्नुभएछ। अनि अहिले पनि मैले यो एउटा रिपोर्ट स्याम्पल यहाँनिर प्रस्तुत गरेको हो। यो हजुरहरूको लागि युजफुल हुन्छ कि भन्ने मैले आशा गरेको छु। एकपल्ट हेर्नुहोला। अनि त्यो अगाडिको भिडियोको म लिङ्क यही भिडियोदेखि तल राखिदिन्छु है। त्यो भिडियो र यो भिडियो हेर्नुपर्ने हुन्छ। त्यति गर्दा चाहिँ निकै कुरा क्लियर हुन्छ है। अब यहाँ हेर्नु है, एउटा यहाँनिर रोबरी भएको छ एउटा ज्वेलरीमा र त्यो आर्म्ड रोबरी छ, हतियारहरू पनि युज गरेको छ। त्यो कुराको रिपोर्ट लेखेको छ यहाँ। कुल माइन्डले तपाईले ठुलो कुरा नमानिकन के सम्झिनुपर्छ भन्दा अब यो लेखेको तपाईले रिपोर्ट लेखेको ठाउँ हो, अनि यो चाहिँ त्यो रिपोर्ट लेखेको डेट हो है। अनि यो डेट छ नि यहाँ अर्को फेरि यो यहाँनेरिको डेट चाहिँ खासमा त्यो घटना भएका दिनको डेट हो। प्राय त्यो घटना भएकै दिन नै रिपोर्ट लेखिन सकिन्छ, त्यस कारणले गर्दा यो र यो डेट मिलेको मात्र हो। यो चाहिँ खास घटना भएको डेट, यो चाहिँ रिपोर्ट लेखेको डेट हो खासमा चाहिँ। अब the in charge भनेको छ Nepal Police Crime Branch Crime Circle भन्छन्। अब Metropolitan Police Department, Durbar Marg, Kathmandu, Nepal. Subject: report on armed robbery at a jewellery store. Case number, case भनेको छ, केस नम्बर पनि यहाँ दिएको छ। र यो रिपोर्टमा चाहिँ अलिकति पूर्णता छ कि जस्तो लाग्छ मलाई, किनभने अब आई विटनेसहरूका कुरा नलेखिकन, प्रत्यक्षदर्शीका कुरा नलेखी अथवा सीसीटीभी फुटेजको कुराहरू आदि इत्यादिहरू मैले ग्यादर गरेँ, त्यो इन्फर्मेसनहरू पनि भन्ने कुरा, अनि त्यहाँबाट के हुँदैछ भन्ने कुरा र आदि इत्यादि यहाँ धेरै कुराहरू त राख्नु नै राम्रो हुन्छ। हेर्नु है, अब यहाँनिर पहिलो काम हजुरले त्यो घटना, इन्सिडेन्ट, एक्सिडेन्ट भनौँ, एक्सिडेन्ट नै भनौँ होइन, त्यो एक्सिडेन्ट कहाँ कहिले भयो यो ठ्याक्कै चाहियो, कति बजी भयो, एक्ज्याक्ट छ भने एक्ज्याक्ट भन्नुहोस्, छैन भने अप्रोक्सिमेटली भन्नुहोस्, लगभग यति बजी दिउँसो, 31 दिउँसो। अब यहाँ यो चाहिँ एकदम आई भनेको छ, कमा दिएको छ, यो कमाहरू पनि हेर्नुपर्छ है। असै एबिसी वाज नोटिफाइड, जानकारी दियो, मलाई जानकारी दियो है, यस्तो यस्तो आर्म्ड रोबरी चाहिँ इन प्रोग्रेस भनेको भइराखेको छ भन्ने कुराको जानकारी दियो। कहाँनेरि भइरहेको त त्यो हेर्नु है, कहाँनेरि भइरहेको, कहिले भइरहेको यहाँ छ, टाइम यहाँ छ, अनि कहाँनेरि भइरहेको भन्दाखेरि XYZ jewellery store located on New Road Kathmandu भनेको छ नि। अनि त्यो कुरा तपाईले सुन्नुभयो, कसैले नोटिफाई गर्यो तपाईलाई, नोटिफाई गरेपछि इमिडिएटली चाहिँ तपाईले के गर्नुभयो त? त्यहाँको पुलिस ब्रान्चलाई फोन गर्नुभयो, अनि तपाईँ जानुभयो भने फोन गरेँ भनेर भन्नु पर्यो। I immediately dispatch to the location with constables भनेर यहाँ दुईजना कन्स्टेबल्सहरूको नाम पनि दिएको छ। यो कमन कुरा हो, नामै राखे नि हुन्छ, एबिसिडी राख्दै पनि हुन्छ। अनि त्यति भएपछि यहाँसम्म के भयो भन्दाखेरि कहिले, कति बजी, कहाँनेर के भयो र त्यो सुन्ने बित्तिकै इमिडिएटली तपाईले लिएको एक्सन के हो?
त्यो लोकेसनतिर म कुदिहालेँ कन्स्टेबल्सहरू चाहिँ दुईजनालाई लिएर भनेको छ यहाँ। यति भयो। यति भएपछि के लेख्नु लेख्नु भन्ने जस्तो गर्ने होइन नि त। तपाईँ कुदेर घटनास्थलतिर जानुभयो भने घटनास्थलमा प्रवेश गरिसकेपछि, पुगिसकेपछि के भयो त, त्यो कुरा लेख्ने हो नि। Upon arrival at the scene at यति। अब त्यहाँ एकछिन टाइम लाग्यो, यहाँको टाइम हेर्नुहोस्, यति बजीतिर घटना सुरु, इन प्रोग्रेस भनेको त भइरहेको भन्ने बुझ्यो नि त। अनि यति बजी पुग्यो। The store owner Mister Prakash Sharma reported that, अब त्यहाँ पुग्दाखेरि प्रकाश शर्मा त्यो स्टोर अनरले चाहिँ के भन्यो त, two masked men armed with handguns entered the store at approximately 1:15। त्यो अनरले भन्छ दुईजना मास्क भनेको मास्क लगाएका मान्छे भन्यो, आर्म्ड भनेको हतियार बोकेका, के बोकेका भन्दा यो विथ लाएर अनि त्यहाँबाट ह्यान्डगन्स भनेर यहाँनिर दियो नि। Enter the store at approximately 1:15 PM. The suspects threatened, suspects भनेका यिनै दुईजना जो मास्क लाएर त्यहाँ एन्टर गरेका थिए नि, आर्म्ड थिए उनीहरू, ह्यान्डगन्स बोकेका थिए नि, तिनीहरूलाई अब सस्पेक्ट्स भन्न थालियो है। ती सस्पेक्ट्सहरूले थ्रिटेन गरे कि थ्रिटेन the employees भनेको त त्यहाँ त कामदार हुन्छन् स्टोरमा, कस्टमर्स पनि आएको थियो होला, customers, forcing them to lie on the ground, भुइँमा सुत्नु भनेर थ्रिटेन गरे। र robbers then smashed the display cases and took a large quantity of gold jewellery and cash before fleeing the scene in a black motorcycle with no visible number plate. अब नम्बर प्लेट देख्यो भने त ठ्याक्कै भइहाल्यो। अनि नो भिजिबल नम्बर प्लेट भनेको चाहिँ अलि नदेखिने खालको नम्बर प्लेट भएको कालो बाइकमा चाहिँ, मोटरसाइकलमा चाहिँ तिनीहरू त्यहाँबाट उम्किए भनेको छ। यो कुरा कसले भन्यो तपाईँलाई? स्टोर अनर मिस्टर प्रकाशले यो कुरा तपाईँलाई सुनायो। अनि यो पछाडि तपाईँ पुगेपछि के के पहिलो काम के के भयो भन्दा यति भयो। फाटफुट आए, यसो गरे, गनसन बोकेका थिए, मास्क लगाएका थिए, तिनीहरूले हाम्रो कामदारलाई र कस्टमर्सहरूलाई चाहिँ ग्राउन्डमा lie, to lie on the ground, ग्राउन्डमा लाई गर्न, पल्टिन लाए। त्यसपछि चाहिँ उनीहरूले केसहरू, त्यो डिस्प्ले केसहरू चाहिँ बाट चाहिँ ठुलो परिणाममा चाहिँ गोल्ड ज्वेलरी र क्यासहरू बोकेर भागे कालो बाइकमा, र नम्बर प्लेट चाहिँ भिजिबल थिएन भन्ने कुरा आयो। अब यति आयो, यो त कसले भनेको भन्दा अनरले। अब अनरले भन्यो, तर त्यहाँनिर विटनेस पनि थिए त भन्नेपट्टि कुरा आउँछ। विटनेसेस भनेको साक्षीहरू, including Mister Raju KC, a customer, त्यहाँ आएको कस्टमर, अनि miss Sita Rana an employee, त्यहाँ काम गर्ने, provided description of the suspects. त्यो तिनीहरूले चाहिँ के बताए भन्दा त्यो सस्पेक्ट्सहरू जो आएका थिए त्यहाँ मास्क लगाएर गन बोकेर, तिनीहरूको डिस्क्रिप्सन तिनीहरू साक्षीहरूले भने अरे। भन्दा चाहिँ के भने त, अब भने भने यस्ता कस्तो थिए भने त त्यो लेख्नु पर्यो नि त। Both were described as being approximately 5 होइन 5.10 इन्चको टल होइन, wearing black jackets and helmets, black jackets र हेलमेट्स लगाएका थिए, लगभग 5.10 फिटका चाहिँ थिए उचाइमा होइन, 5 फिट 10 इन्च भनेको होला नि होइन। अनि the robbers spoke in Nepali and appear to be in their late twenties.
लेट ट्वेन्टिज भनेको चाहिँ नि 26, 27, 28, 29 तिरका। अर्ली ट्वेन्टिज भनेको 20देखि 23सम्म, 24, 25, 26 मिड ट्वेन्टिज भयो। लेट ट्वेन्टिज भनेको 27, 28, 29 वर्षतिरका चाहिँ थिए अरे तिनीहरू हुनुपर्छ, त्यस्तै देखिन्थे अरे क्या। अनि यहाँ हेर्नु फेरि त्यति भयो, विटनेसको कुरा पनि पुग्यो, अनरको कुरा पनि पुग्यो। अब the crime scene was secured and forensic भन्छ यसलाई, सिक पनि भन्दैन। Forensic officers were called to collect evidence. Evidence collect गर्न अब फोरेन्सिक अफिसर्सहरूलाई झिकाइयो। त्यो इभिडेन्समा चाहिँ including fingerprints and CCTV footage from inside the store and surrounding area. वरिपरिबाट त्यो फिङ्गर प्रिन्ट, सिसिटिभी फुटेजहरू सबै त्यो यो फरेन्सिक अफिसरहरूलाई बोलाएर त्यो रेकर्ड गर्न लाइयो, हेर्न लाइयो। A bolo "Be on the lookout" alert was immediately issued for the subjects. यो हजुरहरूलाई थाहा हुन्छ मलाई भन्दा, होइन? मैले त केही हेल्प होला भनेर यहाँ भनिराखेको न हो। यहाँ हेर्नु है, alert was immediately issued for the subjects. Alert गरियो। Patrol units were informed to search for the black motorcycle matching the description provided. भनेको त्यो ब्ल्याक हेलमेट लगाएका 5 फिट 10 इन्च जति अग्ला दुईटा मान्छे छन्, कालो मोटरसाइकलमा छन् भनेर पट्रोलिङ गर्न लगाइयो। त्यसपछि के भयो यहाँ हेर्नु है। I interviewed the victims and witness, documenting their statements. Mr. Sharma estimated the value of the stolen items to be approximately Nepalese rupees चाहिँ 15 मिलियनको भनेर चाहिँ त्यति जति भनेर उसले इस्टिमेट गर्यो है, त्यतिको चोरी भयो भन्यो। The details were entered into the case management system and an initial investigation report was prepared. अनि अब त्यहाँनिर मैले यो चाहिँ यो ठाउँमा राखेको छु। The case has been registered as an armed robbery under case number यति यति। Investigations are ongoing. अब इन्भेस्टिगेसन चलिरहेकै छ अहिले पनि, किन भन्दा भेटेकै छैन। With efforts focused on identifying the suspects and recovering the stolen items. The store owner and victims have been assured of regular updates on the progress of the investigation. त्यो भिक्टिम्सहरूलाई अथवा चाहिँ स्टोर ओनरहरूलाई चाहिँ रेगुलरली यस्तो यस्तो भइरहेछ, हामीले यस्तो गरिरहेछौँ भनेर अपडेट दिइरहेका पनि छौँ। अनि त्यसको त्यो घटना त भइहाल्यो, घटना हुनु एउटा कुरा भयो। अनि तपाईँले त्यहाँ घटनामा गएर त्यत्रो इन्भेस्टिगेसन गरेपछि त्यहाँ कसो गर्दा चाहिँ राम्रो होला भनेर तपाईँले अलिकति दिनु पनि पर्ने हुन्छ। के गर्दा ठिक होला त त्यो एरियामा? It is recommended, यो सिफारिस गरिन्छ कि that increased patrols be conducted in the New Road area, especially during peak business hours, to deter further criminal activities. अनि तपाईँले यहाँ एउटा रिकमेन्डेसन गर्नुभयो है। लास्टमा के गर्नुभयो भने अलिक बिजी आवरको बेला, बिजनेस बिजी our चलिरहेको हुन्छ नि, दिउँसोतिर धेरै कस्टमरहरू भिजिट गर्ने बेलामा चाहिँ त्यहाँनिर पट्रोलिङ गर्नुपर्ने हुन्छ न्यु रोड एरियामा। र त्यसो गरियो भने क्रिमिनल्स एक्टिभिटिजहरू हामीले घटाउन ओर्न पनि सक्छौँ। Jewellery stores in the Vicinity should be advised to review and enhance their security measures. र ती स्टोरहरूले पनि आफ्नो सेक्युरिटी मेजरलाई चाहिँ अलिकति इन्ह्यान्स गर्नु भनेको सुधार गर्नु, राम्रो बनाउनु पर्ने पनि देखिन्छ भनेर यो चाहिँ रिकमेन्डेसन भयो। अब लास्टमा रिपोर्टिङ अफिसर को हो, असै फलानु, ब्याज नम्बर, सिग्नेचर भनेको छ है। योबाट तपाईले भाषा सिक्नुहोला, युजफुल होला भनेर दिएको हो। कस्तो लाग्छ कमेन्टमा एकपल्ट लेख्नुहोला। यहाँ डियर सरहरू लेखेको पनि छैन, नलेख्ने चलन पनि छ र नलेखेको। अनि यो यहाँनेरि यो हाइफन जुन यो चाहिँ इन्डेन्ट दिइरहेछ, यो इन्डेन्टलाई यहीँबाट लेख्ने चलन पनि छ अचेल है, अचेलको चलन त्यस्तो छ नि त। अनि यो सुरु गर्ने बेला चाहिँ एउटा यहाँनेरि इन्टर हानेर यहाँनेरि नै लेख्ने चलन पनि छ। हजुरले अब यस्तै गर्ने बानी छ भने यस्तै गरेर लेख्नु भए पनि हुन्छ। रिपोर्ट लेख्ने बेला चाहिँ हजुरको दिमागमा यति आउनु पर्यो कि रिपोर्ट लेख्दैछु म, कहाँनेरि कुन तारिकमा लेख्दैछु यता, अनि कसलाई लेख्दैछु भन्ने कुरामा यो यसो यति मिलाउनै पर्ने हुन्छ। अनि यो भयो। त्यसपछि ठ्याक्कै कुन तारिकमा, कति बजीतिर, कहाँनिर, केमा, स्कुल हो कि कलेज हो कि ब्याङ्क हो कि ज्वेलरी स्टोरहरू हो कि कहाँनिर रहेको, केमा के एक्सिडेन्ट भएको हो, के चाहिँ त्यहाँनिर भएको हो। र त्यो सुन्ने बित्तिकै तपाईले के गर्नुभयो हेर्नु है, सुन्ने बित्तिकै के गर्नुभयो, त्यसपछि तपाई पुग्नुभयो, पुगेपछि कति बजी पुग्नुभयो र त्यहाँनिर सम्बन्धित मान्छेहरूसँग के के कुरा भयो त्यो। त्यसपछि गरेपछि तपाईले विटनेसहरूको बारेमा, सीसीटीभी फुटेजहरूको बारेमा अलिकति कुराहरू चाहिँ गर्नुपर्छ। अनि मैले अब इन्टरभ्यू लिएँ भन्दा I interviewed भन्दा भइहाल्यो, I had an interview with भनेर भने पनि भयो, I interviewed भनेर भने पनि भयो त्यो कुरा। अनि यो केस नम्बर यति यतिमा मैले यो एन्ट्री गरेको छु भन्ने कुरा छ। अनि रिकमेन्डेसन पनि दिएको छ है। त्यो एरिया चाहिँ मानौँ त्यो एरियामा चाहिँ स्ट्रिट लाइटहरू, ल यो राति क्राइम भएको रहेछ अरे, स्ट्रिट लाइट रहेन भने त्यहाँको स्ट्रिट लाइटहरू सिस्टम पुवर पाइयो, त्यो पनि सम्बन्धित निकायले हेर्नुपर्ने हुन्छ भन्दै भन्दै तपाईले कुनै कुराको रिकमेन्डेसन दिनुभएको हुन्छ भन्ने। ओके, अब मैले अघि भनिहालेँ, यसकै तल मैले पहिला अपलोड गरेको भिडियोको लिङ्क राखिदिएको छु, पहिला त्यो हेरेर अनि यो हेर्नुभयो भने तपाईलाई पक्कै पनि युजफुल हुन्छ। त्यो लिङ्क पनि मैले सँगै राखिदिएको छु। अनि the best preparation भन्ने च्यानल हेर्ने गर्नुभएको पनि होला, नेपालको साह्रै पुरानो च्यानल, 2200 भन्दा बढी भिडियोहरू छन् यसमा। 11-12 को इङ्ग्लिस पनि यहीँ भेटिन्छ, आइएल्सको कुरा पनि यहीँ भेटिन्छ, हजुरहरूको कुराहरू पनि छ हल्का, धेरै चाहिँ छैन है। अनि अब A2 A1 हरू टोइकहरू सबै पढाइ हुन्छ, आइएल्सहरू सबै हुन्छ। सब्सक्राइब गर्नुहोला, यसो लाइक गरिदिनुहोस्, कमेन्टमा लेख्नुहोस्, यो त यो कुरा चाहिँ डाउट लाग्यो सर, यस्तो लाग्यो भन्नुहोस्। म त एकदमै फ्लेक्सिबल हजुरहरूलाई सहयोग गर्नको लागि। Thank you very much for watching this video. See you next time.